नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप।
नीताजी, स्वागत छ मिडिया एनपीमा।
Thank you.
भर्खरै चलचित्र पञ्चायतको ट्रेलर रिलिज भयो होइन, यसमा तपाईँको अभिनय रोल कस्तो छ होइन, अनि तपाईँ चाहिँ कतिको आशावादी हुनुहुन्छ यस मुभीबाट?
आशावादी छु, किनभने यो फिल्मबाट नै मैले इन्टरनेसनल लेभलको सान फ्रान्सिस्को अवार्ड पाएको हो बेस्ट एक्ट्रेसमा होइन। किनभने हाम्रो विषयवस्तु नै फरक थियो, त्यो कारणले पनि मेबी डिजर्भ सानो भयो होला सायद। र साथसाथै अब छुट्टै गरेको अरू फिल्मभन्दा छुट्टै क्यारेक्टर पनि छ र विशेष फिल्म पनि हो यो मेरो लागि। जस्तो योभन्दा अगाडि मैले मसान भन्ने चलचित्र गरेको थियो, त्यो फिल्म म कहिले पनि बिर्सिनँ, किनभने नेसनल अवार्ड दिलाएको मुभी हो होइन। तर यो फिल्मले इन्टरनेसनल लेभलको एउटा अवार्ड दिलाएको छ, त्यो कारणले डेफिनेटली म होप त छ कि आश त धेरै गरेको छु कि दर्शकहरूले अब कतिको एक्सेप्ट गर्नुहुन्छ भन्ने।
हजुर, पशुपति सङ्घबाट पनि दर्शकहरूले नीताजीप्रति राखेको आशा एकदमै हाई छ होइन, अब यस मुभीबाट पनि त्यो आशा त्यस्तै बढ्दै जाला होइन त?
यो मुभीबाट अभियसली, किनभने अस्ति भर्खर मात्र पशुपति सङ रिलिज भयो, सबैले एक्सेप्ट गरिरहनु भएको छ, राम्रो भनिरहनु भएको छ, अहिले त जताततै बज्न थालेको पनि छ होइन, हिट भएको छ सङ। सो अब यो मुभीबाट पनि हुन्छ, किन नहुनु, किनभने फिल्म आफैमा राम्रो बनेको छ। म हतपत फिल्महरू यो राम्रो त्यो राम्रो बन्दै भन्दिनँ कि, तर यो फिल्म चाहिँ साँच्चीकै मनदेखि नै छोएको भएर, स्क्रिप्ट राम्रो लागेको भएर चाहिँ मैले काम गरेको, साँच्चीकै यो फिल्म राम्रो बनेको छ।
ओके, अब फिल्म बाहेक अरू कुरा गर्नुपर्दा अब भ्यालेन्टाइन डे नजिकै आउँदैछ होइन, कसरी मनाउँदै हुनुहुन्छ भ्यालेन्टाइन डे?
मेबी म सिङ्गापुर जान्छु होला भ्यालेन्टाइनमा साथीहरूसँग घुम्नको लागि।
साथीहरूसँग मात्रै कि प्रेमीसँग जाँदै हुनुहुन्छ?
नै प्रेमी अब कहाँ बोयफ्रेन्ड बनाएर कहाँ हुन्छ, हुँदैन। अहिले चाहिँ बोयफ्रेन्डको त्यो सोचै छैन, साथीहरूसँग मात्र सीमित, साथीहरूसँगै म धेरै रमाउँछु प्रेमी भन्दा पनि।
बोयफ्रेन्डको कुरा आइहाल्यो होइन, अस्ति कामना अवार्डमा अचानक हजुरको एक्स बोयफ्रेन्डसँग भेट भयो होइन, कस्तो रह्यो?
त्यो कुरा म दिन्न है, sorry, thank you so much सोधिदिनु भयो, तर यसको एन्सर म दिन्न, किनभने जुन इभेन्टको लागि हामी आज त्यो इभेन्टको लागि कुरा गर्दा राम्रो हुन्छ जस्तो लाग्छ कि। लभ अफेयर भने त हो, अस्ति के अरे कोइन्सिडेन्टली भेट भयो होइन, भेट हुँदाखेरि गरिने क्वेसन त्यो जायज थियो, तर यो प्रोग्रामको लागि जायज होइन कि।
ओके, सो अब चाहिँ के छ, रिलेसनमा बस्ने कि नबस्ने के सोच्नु भएको छ?
रिलेसनमा त 100% एक न एक दिन त बस्छु नै होला, तर अहिलेको यो दौरान यो समयमा चाहिँ छैन, सिङ्गलै हुनु।
भनेपछि अहिले सिङ्गल नै हुनुहुन्छ?
Yes, definitely.
Okay, so चलचित्रको बारेमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई अब चैत 2 गतेदेखि रिलिज हुँदैछ अल नेपाल। पञ्चायत छुट्टै खालको फिल्म हो होइन। अब भयङ्करै त्यो पञ्चायत जस्तो नाम त्यस्तै सोच्नु होला, त्यो होइन, एउटा किशोरी र एउटा न्याय गर्ने न्यायदाता बिच चलेको एउटा स्टोरीलाई होइन, लिङ्क भएको स्टोरीलाई हामीले बाँध्न खोजेको छौँ। त्यो कारणले गर्दाखेरि म आफै पनि स्वयं 14-15 वर्षको क्यारेक्टर मैले यसमा निर्वाह गरेकी छु। धेरै राम्रो चलचित्र बनेको छ, एकदमै संस्कृतिलाई छुने चलचित्र बनेको छ, त्यस कारणले हेर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। प्लिज एकचोटि आएर हेरिदिनु चैत 2 गते।
कतिको असहज रह्यो यो, अब हुन्छ नि तपाईँ एउटा 14-15 वर्षको किशोरीको रूपमा आउँदै हुनुहुन्छ होइन, कसरी म्यानेज गर्नुभयो त्यो रूपलाई?
होइन, त्यो त अब सबैको हातमा हुन्छ। अब जसरी मलाई देखेर डिरेक्टर साहबले कन्फिडेन्सको साथ तिमीलाई म देखाउँछु भन्नुभयो, त्यही देखेको पनि छ, तपाईँले देख्नुभयो होइन। त्यसरी मेकअपको पनि हात हुन्छ र साथसाथै क्यामराम्यानको पनि हात हुन्छ र मैले गर्ने एक्टले पनि त्यहाँ देखाउँछ कि त्यो क्यारेक्टरमा सेटिस्फाई के अरे जस्टिफाई भएको छ भन्ने त्यहीँबाट देखिन्छ। त्यो भोलि दर्शकले हेरेपछि भन्ने कुरा हो।
व्यस्ततामा पनि समय मिलाइदिनु भयो, thank you very much Nitaji.
हस्, thank you so much है, thank you.